दायित्व वहन संस्थासँग समन्वय गर्दै त्यो कार्यक्रम तर्फबाट भनेर विभिन्न किसिममा धेरै कार्यक्रमहरू पनि अस्ति मात्रै हामीले एउटा सूचना अभियान चलाउनुपर्छ भन्ने सन्दर्भमा हामीले एउटा हाम्रा सबै उद्योगीहरूका मौजातमा रहेका उद्योग सङ्घ मार्फत सम्बन्धित उद्योगलाई हामीले सूचना जारी गरिसकेपछि एउटा विशेष कार्यक्रम सिलिन्डर हस्तान्तरण कार्यक्रममा त्यस्तै आजको यस विशेषको लागि अनुरोध गर्दछु। त्यस्तै प्रसाद नेपालीज्यूलाई पनि म विशेष आसन ग्रहणको लागि अनुरोध। ग्यास सिलिन्डर हस्तान्तरण गर्दैछौँ। ओम सञ्जीव निरञ्जन नेउपानेज्यू, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
उहाँहरूसँग हामीले समन्वय गर्दा हामीलाई 5वटा 10वटा 20वटा जति हुन्छ ल्याइदिनु भयो हुन्छ भन्नुभयो। हामीले समन्वय गर्दाखेरि उहाँले यो चाहिँ सेन्ट्रलाइज गरौँ, म त्यसलाई व्यवस्थापन गर्छु, कहीँ गएर यत्तिकै थुप्रेर नबसोस्, कहीँ गएर चाहिँ प्रयोग नहुने गरेर बस्न नसकोस्, कहीँ चाहिँ मान्छे छटपटिरहेको छ अक्सिजन प्रयोग नहुने वातावरण नबनोस्, त्यसको लागि चाहिँ सेन्ट्रलाइज गरिदिँदाखेरि सजिलो हुन्छ भन्ने कुरा भयो। आज बिहान मात्रै पनि हामीले सामाजिक उत्तरदायित्व वहन अन्तर्गत नै हाम्रो पत्रकार साथीहरू धेरै नै दौडिनुहुन्छ, उहाँहरू घुम्नुहुन्छ, उहाँहरूलाई सुरक्षाको लागि हामीले जे जति सक्छौँ त्यो सुरक्षाको लागि सेनिटाइजर, मास्क अनि यो भाइजर, फेस सिल्ड हामीले चाहिँ केही सहयोग गऱ्यौँ। र आज अहिले पनि अब हामी यो ग्यास, अक्सिजन ग्यासको सिलिन्डर केही भरिएका र केही खालीहरू हामी ह्यान्डओभर गर्दैछौँ प्रमुख जिल्ला समन्वय समितिका प्रमुखज्यूको प्रमुख आतिथ्यतामा। यो हामीले निरन्तर गर्ने प्रक्रिया हो र भोलिका दिनमा पनि अझ यो कहर बढ्दै जाँदाखेरि हामीले अझ अरू सहयोगका माध्यमहरू अगाडि बढाउनुपर्छ। सबै साथीहरूले यसमा हातमालो गरिरहनु भएको छ। विगतमा हामीले यसलाई कोरोना हस्पिटल बनाएका थियौँ। सबै पालिकाहरूमा गरिब दुखीहरू जो जो चाहिँ ज्यालादारीमा बस्नुहुने खाना नपाउनु भएकाहरूलाई भनेर हामीले प्रत्येक पालिकालाई करिब करिब हामीले त्यो बेलामा पनि एउटा पालिकामा 2 लाख रुपियाँ बराबरको चाहिँ हामीले रकमकै हिसाब किताबले पनि हामीले त्यो ह्यान्डओभर पनि गरेका थियौँ, खानेकुराहरू दिएका थियौँ, सेनिटाइजरहरू दिएका थियौँ। अबका दिनमा पनि हामी लाग्नेछौँ। आज निस्किन लागिसक्नु भएको थियो, मैले फोन गरिसकेपछि आजको हाम्रो प्रमुख आतिथ्यताको लागि जिल्ला समन्वय प्रमुखज्यू यहाँ आइदिनु भएको छ। म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु र अन्य सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै यो अभियान जानकारी पनि गराउँछु। धन्यवाद, नमस्कार।
कार्यक्रम अति महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रम, समय सापेक्ष कार्यक्रम, यो सामाजिक उत्तरदायित्व वहनको महत्त्वपूर्ण कार्यक्रम जिल्ला समन्वय समिति चितवन।
सञ्चालकज्यू, चितवन उद्योग संघद्वारा अहिले चाहिँ यो अक्सिजन सिलिण्डर हस्तान्तरण समारोहका समादरणीय महासङ्घका जोखिम असाध्यै एउटा सङ्क्रमणको अवस्थामा छौँ। जिल्लामा हाम्रा तमाम नागरिकहरूको स्वास्थ्य सुरक्षा कसरी गर्न सक्छौँ भन्ने हिसाबले हामी असाध्यै चिन्तित पनि छौँ र विशेष गरेर जनप्रतिनिधि हुनुका नाताले पनि हामी अलिक बढी जिम्मेवारी जवाबदेही हुनुपर्ने हाम्रो जिम्मेवारी पनि छ। तसर्थ यो जुन काम आज चितवन उद्योग सङ्घले निजी क्षेत्रको हैसियतले हिजोदेखि नै सामाजिक विकास र सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा सबभन्दा महत्त्वपूर्ण भूमिका निजी क्षेत्रका संस्थाहरूमध्येमा चितवन उद्योग सङ्घको भूमिका असाध्यै महत्त्वपूर्ण छ र जुन यो कार्य मानवीय कार्यमा जुन सहयोग पुर्याउनु भएको छ यसको निम्ति म चितवन उद्योग सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो काँधमा काँध मिलाएर चितवनका सबै नागरिकहरूको स्वास्थ्य सुरक्षा, सामाजिक विकास र हरेक क्षणमा हामीसँग साथमा साथ रहनु भएको छ। त्यसप्रति पनि हामी गौरव पनि छौँ चितवन उद्योग सङ्घप्रति, किन हाम्रो एउटा साझेदार संस्थाको रूपमा सबभन्दा बलियो अङ्गको रूपमा हामीले ठानेका पनि छौँ। र अहिले कोभिडको महामारीले हामी सबै आक्रान्त छौँ र हामी गत वर्ष पनि कोभिडको महामारी झेल्यौँ, तर त्योभन्दा पनि फरक ढङ्गले अहिलेको कोभिड चाहिँ असाध्यै अलि यो खतरनाक तरिकाको, अलि हिजोको भन्दा अलिक बढी यसले सङ्क्रमण, खतरनाक सङ्क्रमण गर्ने र सङ्क्रमित भइसकेपछि हामीले हिजोको विगतको वर्षमा हामीलाई अनुभव छ, हरेक पालिकाहरूमा हरेक वार्डहरूमा हामीले चाहिँ क्वारेन्टाइन बनायौँ, आइसोलेसन वार्डहरू बनायौँ, क्वारेन्टाइनमा मान्छे राख्यौँ, आइसोलेसनमा मान्छे राख्यौँ, हस्पिटललाई धेरै भार दिनबाट हामी अलिकति हिजो अलिक फरक ढङ्गले हामीले सङ्क्रमण रोकथामको उपायहरू अवलम्बन गऱ्यौँ। त्यो सफलतापूर्वक हामीले सम्पन्न गरेको भन्न नै पर्छ। तर यो वर्ष चाहिँ अहिलेको कोभिडको भाइरसको विकसित र एउटा कडा रूपमा चाहिँ यसले जुन एउटा मानवीय जीवनमा यसले प्रहार गरेको छ, यो असाध्यै भयावह स्थिति ल्याएको छ। चितवन जिल्लामा अहिले झन्डै झन्डै क्रस गर्ने सङ्क्रमित अवस्था त्यो छ भने दैनिक 7-8 जना 10 जना मान्छेले आफ्नो जीवन त्याग्नु परेको दुःखद घटनाहरू पनि छ। यसले नेपालकै सन्दर्भमा हेर्ने हो भने 77 जिल्ला मध्येमा अहिले सबभन्दा बढी जोखिमको जिल्लाको रूपमा चितवन जिल्लालाई पनि परेको छ। अहिले सङ्क्रमणको दर र मृत्यु दरले पनि अरू जिल्लाभन्दा हाम्रो जिल्ला बढी जोखिममा रहेको देखिन्छ। तसर्थ हामीले अशान्त सजगताका साथ र यो हाम्रो नागरिकको ज्यानको जिउको सुरक्षा, स्वास्थ्य सुरक्षा कसरी गर्ने भन्ने सवालमा हामी असाध्यै चिन्तित पनि छौँ र असाध्यै यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले हामी दैनिक सबै पालिकाका स्थानीय तहसँग सरसम्पर्क गर्ने, जिल्ला प्रशासन, जनस्वास्थ्य लगायत सबै क्षेत्रसँग हामी समन्वयात्मक गतिविधि हामी गरिरहेका छौँ। यति हुँदाहुँदै पनि प्राप्त गर्न सकेको र अब ढुक्क भएको स्थिति छैन अझ पनि। र मैले त सबैलाई भनिसकेको छु, मैले त कार्यालयमा पनि अत्यावश्यक कामभन्दा बाहेक नआउनु, आउन नदिनु भनेर भनेका छौँ। फेरि विकास कार्यालय भएको भएर अब त्यहाँ अलिक बढी मान्छे हाम्रो पूर्वाधारको शाखामा चाहिँ बढी मान्छेहरू फेदाहरू धेरै दिनको 40-50 जना अथवा 60 जना आउने गर्छन् र हामीले चाहिँ रोक्नुहोस् भनेर मैले सबै कार्यालयहरूलाई भने पनि छु र असाध्यै जोखिमको अवस्थामा छ। र अहिले व्यापक मिडियाहरूमा मैले यहाँ पत्रकार साथी पत्रकार महासङ्घको अध्यक्ष नै आउनु भएको छ, म उहाँलाई अब अध्यक्षले बोलिसक्दा म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र विशेष गरेर मिडिया मार्फत म के भन्न चाहन्छु भने हामीले सामाजिक दूरीमा रहने कुरा र स्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरा र हामीप्रति अहिले केही नकारात्मक टिप्पणीहरू पनि आएको कुराहरू पनि छन्। जनप्रतिनिधिहरू सुविधामा मस्त छन्, जनताप्रति जवाबदेही छैनन् भन्ने तमाम खालको कुरा आएको पनि छ। सेतो पिलो गाडीमा चढेर हर्र हिँडेको छ भन्ने कुरा नै आएको छ। गत वर्ष म 3 पटक चाहिँ म आफै क्वारेन्टाइनमा पनि बसेको छु। हामी हरेक समय भरतपुरको हस्पिटलमै भित्र बैठक बस्ने, त्यहाँ नियमित डक्टरसँग सम्पर्क गर्ने र डक्टरहरूलाई चाहिँ मोटिभेसन गर्ने। गत वर्ष त हामीले केही पनि गरेका थियौँ भने हामीले ग्लोबल होटललाई डक्टरहरूले सङ्क्रमित उपचार गर्ने डक्टरहरूलाई क्वारेन्टाइन रूपमा हामीले चाहिँ सबै पालिकाबाट पैसा सङ्कलन गरेर हामीले चाहिँ होटल ग्लोबललाई हामीले क्वारेन्टाइनको डक्टर बस्ने क्वारेन्टाइनको रूपमा पनि विकास गरेका थियौँ। यसपालि त्यो परेको छैन। र हामीले अहिले तमाम अब मैले अस्ति पनि यो एउटा सामाजिक सञ्जालमा मैले एक दुईवटा यो ग्रुप म्यासेन्जरमा मैले भने पनि थिएँ, चितवन जिल्लाको 7वटा पालिका हामी र चितवन जिल्लाका जनप्रतिनिधि जसले सरकारी सवारी साधन सदुपयोग गरेको छ, जसले त्यो सुविधा पाएको छ र हामीले पटक पटक भनेका छौँ। गत वर्ष पनि हामीले राप्ती नगरपालिकाको उपमेयरको सधैँ कामै त्यही थियो, इच्छाकामना गाविस अध्यक्षको पनि धेरै ठुलो भूमिका थियो। र अहिले पनि हामी सबै चितवन जिल्लाका जनप्रतिनिधिले जसले सरकारी गाडी सुविधा लिएका छौँ, जनतालाई आवश्यक परेको बेला हामी ती सबै गाडीहरू उपलब्ध हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले विशेष गरेर अलिकति यसलाई प्रश्न पार्नु होला। जनमानसमा अहिले आएको जुन कुनै एउटा भ्रमित कुराहरू छ, सरकारी गाडी चढेको छ, जनताले चाहिँ सेवा पाएको छैन। जस्तो अस्ति 20 नम्बरमा एउटा घटना घट्यो होइन, अब एम्बुलेन्स पाएन र बिरामी डेथै भयो क्यारे, त्यो दुःखद घटना घटेको छ। त्यसले गर्दाखेरि हामीलाई सम्पर्क भयो भने हामी कहाँ पनि एउटा दुईवटाको दुई चारवटा गाडी छ, कुनै पनि बखत हामी त्यो गाडीहरू जनताको सेवामा हामी उपलब्ध गराउन हामी सक्छौँ। यसमा निसन्देह हामीहरू आफ्नै गाडी पनि छ। अर्को कुरो गाडी नभए पनि हामी घरमै बसेर भने पनि सुविधा, आफै ड्राइभ गरेर भने पनि जनतालाई दिने सुविधामा हामी किन्चित पछाडि पर्ने छैनौँ। र चितवन जिल्लाको हकमा सबै गाउँपालिकाहरू, नगरपालिकाहरूमा सबै ठाउँमा एम्बुलेन्स उपलब्ध पनि छ। त्यसले गर्दाखेरि हाम्रो फेरि अब कतिपय त्यो एम्बुलेन्समा अक्सिजन आवश्यक पर्ने, सङ्क्रमित बिरामी ल्याउने अरू जोखिम पनि हुने, यी तमाम समस्याहरू हुँदाहुँदै पनि चितवन जिल्लाका जनप्रतिनिधिले उपयोग गरेको सरकारी सवारी साधनहरू म तपाईँहरूलाई पत्रकार महासङ्घ अध्यक्ष मार्फत म यो अनुरोध गर्न चाहन्छु कि चितवनका नागरिकहरूलाई चाहिएको अवस्थामा हाम्रा सरकारी सुविधाका गाडीहरू सबै उपलब्ध हुने कुरा म जानकारी गराउँछु। र अन्तिममा के भन्न चाहन्छु भने अहिले पनि हामी भर्खर कोभिडको सङ्क्रमण धेरैको हामी धेरै भएका छैनौँ, यो दोस्रो चरणको दोस्रो लहरको, र यसलाई हामी अझै अत्यन्त सतर्कताका साथ पत्रकार साथीहरू, उद्योगी साथीहरू हामी जति छौँ र हामी जनप्रतिनिधि जति छौँ, अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै र समाजलाई यो भयरहित बनाउने र अनावश्यक अब म्यासेजहरू दिने काममा पनि जनतालाई अलिकति चिन्तित भयावह बनाउने किसिमका सन्दर्भ सामग्रीहरू, प्रचारका सामग्रीहरू पनि गएका छन्। ती कुरालाई पनि हामीले अलिकति कन्ट्रोल गर्नु पनि जरुरी छ। मर्यो भनेर तपाईँको जलाउँदाको लासका थुप्राहरू देख्दाखेरि मान्छेको आत्मबल मनोबल कमजोर हुने त्यस्ता किसिमका गतिविधि हुन्छ। सबभन्दा पहिला त हामी त हाम्रो मनोबल आत्मबल चाहिँ दह्रो बनाएर रोगसँग लड्न सक्छौँ भन्ने मनोबल चाहिँ उच्च राख्नुपर्ने अहिलेको आवश्यकता पनि हो। यो विषयमा त्यसरी तपाईँहरूले समाचार सम्प्रेषण गर्दाखेरि पनि जनताको एउटा मनोबल नगिर्ने हिसाबले, उच्च राख्ने हिसाबले लडौँ, हामी लड्यौँ भनेदेखि रोगलाई परास्त गर्न सक्छौँ भन्ने खालको हामीले त्यस्ता किसिमका सूचनाहरू सम्प्रेषण गर्न सक्यौँ भने हामीले हाम्रो नागरिकहरूको स्वास्थ्य सुरक्षामा हामीले चाहिँ ध्यान दिन पनि सक्छौँ र त्यो किसिमको हामीले जनतालाई सुरक्षा दिन सक्छौँ। र हस्पिटल जुन चाप छ, चितवन जिल्ला फेरि आफ्नो जिल्लाको मात्रै होइन, धेरै जिल्लातिरबाट पनि हामीले त्यो सुविधाहरू दिनुपर्ने जरुरी छ। पोहोर हामीले यसैलाई चाहिँ कोभिड विशेष हस्पिटल यो हललाई पनि प्रयोग गऱ्यौँ, यो हामीसँग तथ्य नै छ। र चितवन जिल्ला अब हरेक हिसाबले हामी सतर्क छौँ, सचेत छौँ र हाम्रा नागरिकहरूलाई सुरक्षित रूपमा राख्नको लागि हामी सबै जनप्रतिनिधिहरू, चितवनका निजी क्षेत्र, पत्रकार साथीहरू सबै सबै लागेको कुरा म जाहेर गर्दै त्यसरी नै सूचनाहरू सम्प्रेषण गर्ने र अहिले विशेष गरेर पत्रकार साथीहरूको भूमिका अलिक महत्त्वपूर्ण छ। यो हिसाबले गइदिनु हुन पनि म यहाँ पत्रकार अध्यक्षज्यू मार्फत यो आग्रह गर्दै फेरि पनि चितवन उद्योग सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू अनि हाम्रो तराई बोटलर्सका हाम्रा प्रतिनिधि साथी अनि हाम्रो युवा व्यवसायी सबै सबैप्रति म हार्दिक आभार प्रकट गर्दै अझ यो अभियानलाई निरन्तरताका साथ जनताको जीवन रक्षाको निम्ति हामी सबै लागि परौँ भन्ने आह्वान गर्दै, अनुरोध गर्दै मेरो भनाइ म टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद। कार्यक्रम जिल्ला संयोजक समिति चितवनका प्रमुखज्यू, म यस सल्लाहकार एवं र हामी यो भइसकेको छ। त्यसर्थ म आफ्नो मन्तव्यसहित धन्यवाद मन्तव्य।
अध्यक्षज्यू, थोरै भए पनि कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने एउटा भावनालाई जोड्न खोजेको मात्रै हो यो। अब यो कति सहयोगी हुन्छ, कति कम हुन्छ, कति बेसी हुन्छ, त्यसको लेखाजोखा हामी राख्न सक्दैनौँ। तर थोरै भए पनि अब हाम्रो तर्फबाट हामीले गर्न सक्ने सम्भावनाहरू जे हुन्छन् त्यो हामीले हातेमालो गर्नुपर्छ भन्ने हाम्रो भावना हो र चितवन उद्योग सङ्घको भावना जोडिएको हो यो विषम परिस्थितिमा। यसलाई त्यसरी नै बुझिदिनु हुन म अनुरोध गर्दछु र भोलिका दिनमा पनि अन्य धेरै
अहिले सदस्यलाई मात्रै अनि त्यसपछि दोस्रो चरणमा अरूलाई पनि दिने हो गृह
सहयोग गर्न सकिने धेरै कुराहरू हुन सक्छन्। ती सबै कुराहरू निरन्तर हुनेछन् भन्दै आजको यो विषम परिस्थितिमा विशेष सहभागी भएर अतिथिज्यू लगायत सम्पूर्ण सरहरू उपस्थित भएर यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा धन्यवाद दिँदै यो कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्दछु।
आज होइन, अब आजबाट थालेको भन्नु। तपाईँ के नाम? ए, तपाईँ नाम र नम्बर टेक्स्ट गरिदिनु। कति थाना आयो?
प्रतिनिधि विक्रम सर लगायत यो सबै टिमको रहबरमा
ढाला खोलाउ न, ढाला खोलाउ।
उता गइसकेको छ गाडी भरि
बोटलसको ढुङ्गा राख्दैन न छेउमा।
एउटा ढुङ्गा राखिदिनु त।
अब त अडियो
झ्याम्मै आउँछ। यहाँ
गर्ला होला फेरि।
अलिकति हल्लियो भने
यसरी
त्यो चाहिँ के
एकै सिलिन्डर छ त्यहाँ दुईवटा। यत्तिकै। ल।
सहकारीको सन्दर्भमा।